सम्पूर्णलाई स्वागत तथा रात्रिकालीन अभिवादन। म पवित्रा खत्री म्याग्दीबाट। जागो मिडिया नेटवर्कले पेशेवर सामाजिक सरी है, पत्रकार तथा सामाजिक अभियन्ताहरूको क्षमता विकासको लागि आयोजना गरिएको यस विशेष तालिमको दोस्रो दिन आज हामी मिडियामाथि निगरानी विषयमा छलफल गर्दैछौँ। अब ढिला नगरी कार्यक्रमलाई औपचारिकतातर्फ लैजान चाहन्छु। मिडियामाथि नागरिक निगरानी किन भन्ने विषयको तालिमको अध्यक्ष
माथि होइन, खोज पत्रकारिता
अभियानका केन्द्रीय संयोजक दीपक आचार्य सरलाई हार्दिक अनुरोध गर्दछु।
मिल्छ तर यहाँ कहाँसम्म देखिन्छ?
दीपक सर।
त्यसै गरी आजको यस तालिमको सहजीकरण गर्नुहुने चर्चित लेखक
पनि आज खोज पत्रकारिता होला आज। ल मैले गरेँ, कार्यक्रम अगाडि बढाउन अनुरोध गरेँ।
दीपक सर।
हजुर हुन्छ, ल अब कार्यक्रम अगाडि बढाउनु होला। आजको खोज पत्रकारिता हो भन्ने कुरा मैले फेरि जानकारी गराएँ है।
खोइ थाहै छैन।
हुन्छ पवित्र बहिनी, कार्यक्रम अगाडि बढाउनु होला। हेलो।
गर्दछु। यस तालिमको सहजीकरण गर्नुहुने चर्चित लेखक, खोज पत्रकार तथा डकुमेन्ट्री मेकर मोहन मैनाली सरलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। उहाँले हामीलाई अबको 1.5 घन्टा खोज पत्रकारिता के, कसरी, किन, यसका साधन, शैली र संरचनाबारे प्रशिक्षण दिनुहुनेछ। मैले यति बेला जागो नेपाल राष्ट्रिय अभियानका प्रवक्ता तथा सूचना अधिकारी
ओके, इन्टरनेटमा अलिकति खराबी भयो जस्तो लाग्यो।
प्रकाश सर।
छ। यसलाई चाहिँ हामीले सुरुवात गरिसकेका छौँ। अब तपाईँले भने जस्तै 7:10 जाँदा हामीले यो तालिम सुरुवात गर्नेछौँ र धेरै दाईको बारेमा धेरै भन्नु पर्दैन। नेपालमा खोज पत्रकारिताको जुन अभ्यासलाई प्रयोगात्मक रूपमा रूपान्तरण गर्ने एउटा आधा दर्जन किताबहरूमा सिद्धहस्त लेखकको परिचय बनाउनुभएका चर्चित लेखक, खोज पत्रकार र डकुमेन्ट्री मेकर, एउटा नेपालमा डकुमेन्ट्री फिल्म बनाएर डकुमेन्ट्रीको हिसाबले त्यसलाई अलिकति अन्तर्राष्ट्रिय लेभलमा आफ्नो पहिचान बनाउनुभएका फिल्म मेकर, लेखक, पत्रकारका हिसाबले निकै चर्चित, साउथ एसियन चेकका सम्पादक समेत रहनुभएका आदरणीय दाई मोहन मैनाली दाईलाई अब आफ्नो सेसनलाई चाहिँ अगाडि बढाउनुको लागि हार्दिक अनुरोध गर्छु। र अरू साथीहरूले दाईको यो सेसन अवधिभर एकदमै ध्यान दिएर कति सकिन्छ दाईबाट लिन सक्ने हामी कति लिन सक्छौँ त्यो हिसाबले आफूलाई चाहिँ तयारी गर्नुहोला र त्यसरी पनि आफू प्रस्तुत भइदिनु होला भन्ने अनुरोध गर्छु। र यो सेसन चाहिँ दाईले अगाडि बढाउनुको लागि हार्दिक अनुरोध गर्छु।
धन्यवाद साथीहरूलाई। मेरो परिचयमा अलि के भन्छ एकदमै बढाएर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। एउटा अपडेट चाहिँ म पहिला साउथ एसिया चेकमा सम्पादक थिएँ, त्यसपछि कान्तिपुर जोइन गरिरहेको थिएँ। तर कोरोनापछि कान्तिपुरमा हामीले खोज तलास भन्ने जुन काम सुरु गरेको थियौँ पेज 2 को, त्यो हुन नसक्ने भएपछि म त्यहाँबाट निस्किएँ। अहिले म हिमाल मिडियामा छु। त्यहाँ हामीले चाँडै नै एउटा सग्लो समाज भन्ने भिडियो म्यागजिन सुरु गर्न लागेका छौँ।
दाइलाई शुभकामना छ।
म अहिले त्यसमा छु।
दाइलाई शुभकामना छ, बधाई पनि छ दाइ।
यति अपडेट गरेपछि अब म अलिकति एउटा हस् धन्यवाद। अलिकति डर लागेको चाहिँ के छ भनेदेखि यो खोज पत्रकारिता अघि जुन भन्नुभयो कन्सेप्टदेखि लिएर स्टोरी कसरी राम्रो लेख्नेसम्म, यो चाहिँ हामीहरू झन्डै झन्डै 3-4 महिनाको तालिम गर्थ्यौँ बिहानदेखि बेलुकासम्म होइन। अब यसलाई अहिले 1.5 घन्टामा भन्दाखेरि म सरर केही भन्दै जान्छु। म नबुझाउनलाई, नबुझिने कुरा भन्नलाई अलिअलि ख्याति कमाएको छु, त्यसले गर्दा जहाँनिर पुग्दाखेरि बुझिँदैन, त्यो मलाई रोकेर सोध्नु भएदेखि हुन्छ, किनभने पछि कुनै बेला सोध्न लागियो भनेदेखि कुन प्रसङ्गमा कहाँ भनिएको थियो भन्ने चाहिँ अप्ठ्यारो हुन्छ। त्यसकारण मैले त्यति अनुरोध गरेर म अब आफ्नो कुरा सेयर गर्न आफ्नो प्रेजेन्टेसन सेयर गर्छु। के म अलिकति पावर पोइन्ट अलिक पहिलादेखि नै तयार गर्ने गरेको छु, यसैलाई तपाईँहरूसँग प्रस्तुत गर्छु। यसको सुरुमा मैले खोज पत्रकारिता के हो, यसका के कस्ता साधनहरू हुन्छन्, के कस्ता प्रविधिहरू अपनाइन्छन्, के कस्ता टेक्निकहरू हुन्छन् भनेर भन्ने कुरामा जान्छु म। के सामान्यतया के भनिन्छ भनेदेखि देखिँदैछ मेरो प्रेजेन्टेसन कि देखिने केही छैन?
देखेको छु सर, देखिएको छ।
देखिएको छ है? हजुर, सानो सानो चाहिँ देखिएला, तर पनि यो सहित गर्दाखेरि सजिलो होला कि भनेर। खासमा परम्परागत रूपमा के भनिन्थ्यो भनेदेखि खोज पत्रकारिता भन्ने त्यस्तो चिज हुँदैन भनेर भन्ने थियो। किनभने सामान्यतया हामीले गर्ने भनेको राम्रो रिपोर्टिङ हो, त्यो भनेको तथ्य खोज्ने र त्यसलाई राम्रोसँगले प्रस्तुत गर्ने हो। सबै स्टोरी गर्दाखेरि जुन स्टोरी गरे पनि त्यसका लागि केही अनुसन्धान गर्नुपर्छ, अलिकति खोतल्नुपर्छ, मान्छेसँग कुराकानी गर्नुपर्छ, लेख्नुपर्छ। त्यसैले गर्दाखेरि सबै स्टोरी त इन्भेस्टिगेटिभ स्टोरी हुन्छ नि भनेर भन्ने चलन छ। पहिला पहिला त्यस्तो चलन थियो। त्यसैले गर्दाखेरि सबै पत्रकार खोज पत्रकार हुन्, किनभने उसले केही कुरा खोज्नै पर्यो, खोतल्नै पर्यो र आफूले लिएका तथ्यहरू जुन हुन्छन्, तथ्य भनिएको हुन्छ, ती तथ्य हुन् कि होइनन् भनेर जाँच्नुपर्ने हुन्छ। के तर आजभोलि चाहिँ एउटा के फरक आएको छ भनेदेखि यो मोडर्न डिफिनेसन चाहिँ छ, आधुनिक परिभाषा चाहिँ, त्यसमा चाहिँ के भन्छ भनेदेखि सबै पत्रकार खोज पत्रकार हुँदैनन् भनेर भन्छ। अरू पत्रकार भन्दा खोज पत्रकार के कुरामा अन्तर हुन्छ भने खोज पत्रकारले लुकाइएका सामग्री बाहिर नजाउन् भनेर राम्रोसँग सुरक्षित तरिकाले राखिएका जानकारी बाहिर ल्याउँछ। यो यस्तो खालको खोज पत्रकारिता गर्ने पत्रकारले त्यस्ता मान्छेबाट, त्यस्ता सोर्सबाट, त्यस्ता स्रोतबाट जानकारी लिन्छ जो पत्रकारप्रति वैरभाव राख्छन्, अर्थात् पत्रकारलाई शत्रु ठान्छन्। त्यस्ता खालका सोर्सबाट जानकारी लिनुपर्छ। अर्को एउटा छ, खोज पत्रकारले कुनै विषयमा आफूले खोज्न लागेका विषयमा एकदमै व्यापक रूपमा खोज तलास गर्नुपर्छ। त्यसैले यी तिनवटा कारणले गर्दाखेरि सामान्य पत्रकार र अरू पत्रकारमा फरक हुन्छ भनेर भनिन्छ। एउटा त जानकारी लुकाइएका जानकारी लिन्छ, राम्रोसँग लुकाइएका जानकारी लिन्छ। जोसँग जानकारी माग्न गयो उसले राम्रो व्यवहार गर्दैन पत्रकारलाई। अर्को, खोज पत्रकारले आज यसो एक ठाउँमा गयो अनि त्यसपछि त्यही विषयमा लेखो भनेर भन्ने हुँदैन, त्यो विषयमा गहन रूपले जानकारी हासिल गर्छ। के यो एउटा सामान्य समाचारले भन्दा बढी जानकारी त्यो विषयसँग सम्बन्धित जानकारी खोज्ने गर्छ। यो एउटा विनोद मेहता भन्ने पत्रकार थिए उहिले, आउटलुक विकली इन्डियाका एडिटर इन चिफ, प्रधान सम्पादक थिए। उनले के भन्छन् भनेदेखि इन्भेस्टिगेटिभ जर्नलिजम भनेको एकदमै मजासँगले लाग्ने पत्रकारिता हो। यो गर्दाखेरि, खोज पत्रकारिता गर्दाखेरि अतिरिक्त सावधानी अपनाउनुपर्छ र अतिरिक्त केयर पनि गर्नुपर्छ भनेर भन्छन्। त्यसैले आफूले गरिराखेको स्टोरीको विषयमा कसरी गर्ने, के गर्ने भनेर भन्ने विषयमा सचेत हुनुपर्छ र त्यसमा सावधान पनि हुनुपर्छ भनेर भनेका थिए। उनले भारतमा इन्भेस्टिगेटिभ जर्नलिजम अगाडि बढाउनलाई निकै राम्रो काम गरेको मानिन्छ। त्यसैले मैले उनको भनाइ यहाँ ल्याउँदाखेरि ठिकै होला कि भनेर भन्ने लागिरहेछ। अब म एउटा Investigator's Guide to Documents and टेक्निकका लेखक जोन उलमान र ज्यान कोलब्याटको एउटा भनाइ प्रस्तुत गर्छु। इन्भेस्टिगेटिभ रिपोर्टर्सले पनि अरूले सामान्य पत्रकारले जस्तै क्वेसनको जवाफ दिने हो, 5WH। तर सामान्य रिपोर्टर र खोज पत्रकारहरूमा के फरक हुन्छ भनेदेखि इन्भेस्टिगेटिभ अथवा खोज पत्रकारले कुनै पनि ठाउँमा कुनै पनि सिस्टम कुनै पनि काम कसरी हुनुपर्थ्यो भनेर भन्ने कुरा बढी मात्रामा जानेको हुन्छ। त्यसैले गर्दाखेरि उसले जुन एन्सर खोज्छ त्यो के भन्छ एन्सर कसरी पाउने भन्ने बारेमा ऊ बढी जानकार हुन्छ भनेर भनिन्छ। के अब खोज पत्रकारले के गर्छ भनेर भन्दाखेरि खोज पत्रकारले कुनै पनि व्यक्ति अथवा इन्स्टिट्युसन संस्थाले गरेका गलत कामलाई उदाङ्गो पार्छ। जसले जसले जहाँ जहाँ गलत काम गरेको छ त्यसलाई उदाङ्गो पार्ने काम गर्छ। त्यो गलत काम गर्नका लागि को जिम्मेवार छ भन्ने कुराको जवाफ खोज्छ। त्यो गलत काम कसरी गरियो भनेर भन्ने कुरा पनि खोज्छ। त्यो गलत काम गर्दा परिणाम के निस्कियो त्यो पनि खोज्छ। जस्तै कुनै पनि ठाउँमा स्वास्थ्य चौकीमा आएका निःशुल्क वितरण गर्नका लागि आएका औषधि कसैले बेचेर खायो भनेदेखि त्यतिमा मात्रै सीमित हुँदैन। त्यसले गर्दा गरिबले जसले त्यो औषधि किनेर खान सक्दैनन् ती मान्छेको स्वास्थ्यमा असर पर्यो भनेर भन्नेसम्म पनि खोज्छ। र अर्को के पनि खोज्छ भनेदेखि यो समस्या जुन खालको समस्यामा विषयमा गरिराखेको हुन्छ त्यो समस्या हटाउनका लागि के गर्न सकिन्छ भन्ने कुरा पनि खोज्छ। त्यसले गर्दा यो सामान्य पत्रकारभन्दा अलिकति फरक हुन्छ भनेर भनिन्छ। के पत्रकारमा हुनुपर्ने सामान्य तत्त्वहरू के के हुन् त भन्दाखेरि यो रिपोर्टरले खोज पत्रकारले गरेको आफ्नै हो, अर्को कसैले गरेको इन्भेस्टिगेसनको रिपोर्टमा रिपोर्ट लिएर अनि त्यसपछि लेख्ने काम गर्दैन। त्यो रिपोर्ट पनि पढ्छ अरूले गरेको पनि, तर त्यतिमा मात्रै भर पर्दैन। एउटा कसैले गरेको अनुसन्धानको रिपोर्टका आधारमा पनि राम्रो फिचर लेख्न सकिन्छ, राम्रो न्युज लेख्न सकिन्छ, राम्रो पत्रकारिता गर्न सकिन्छ। तर त्यति मात्रैको भरमा चाहिँ खोज पत्रकार भनेर भन्न मिल्दैन। उसले त्यसभन्दा बढी आफ्नै इन्भेस्टिगेसन पनि गर्नुपर्ने हुन्छ। के अर्को एउटा भनाइ के छ भनेदेखि यसको पत्रकारिताको नियम के छ भनेदेखि यदि काहीँबाट तपाईँले जानकारी सजिलैसँगले पाउनुभयो अथवा तपाईँलाई कसैले यहाँ त यस्तो भएको छ नि भनेर कुनै जानकारी तपाईँले नमागिकन अथवा कुरा कोट्याउने बित्तिकै पाउनुभयो भनेदेखि खोज पत्रकार, म राम्रो खोज पत्रकारिता हुँ भनेर भन्ने मान्छेले चाहिँ ती जानकारीका आधारमा लेखेको स्टोरीमाथि जसमा आफूले थप खोज गर्दैन त्यस्तो स्टोरीको सिरानमा आफ्नो नाम बाइलाइन लेख्दैन रे खोज पत्रकारले चाहिँ, किनभने त्यो आफूले गरेको खोज होइन भनेर भन्ने ठान्छ रे। ओके, अर्को कुरा खोज पत्रकारिता गर्ने मान्छेले के गर्छ भन्दाखेरि अलि बढी महत्त्वको विषयमा खोजी गर्छ। सानातिना कुरामा होइन।
आवाज एकदमै अड्केर आइरहेछ हौ।
अड्किराखेको छ? के
होइन, आछ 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 आछ, राम्रै आछ सर।
होइन, तपाईँको नेटको प्रब्लम होला, अरू त आयो सर, आइरह राम्रो।
होइन, होइन, नेटमा त नहुनु पर्ने हो यदि त्यस्तो भयो भनेदेखि।
होइन सर, तपाईँको त आएको छ सर।
होइन होइन, ठिक छ दाइ, हजुर नअड्किनु, साथीहरूकै नेटमा समस्या होला दाइ, तपाईँको आफ्नो।
साथीहरूको नेटको समस्या होला।
ल
होइन, सरको चाहिँ आइरहेछ, सरमा केही अप्ठ्यारो छैन।
हजुर, ल त्यसो भए म अलिकति नजिकै पनि आएँ होइन।
कसैको एकदमै सामान्य खालको जानकारी छ भनेदेखि त्यो चाहिँ खोज पत्रकारले खोजी हिँड्दैन। सामान्य कुरा हो भनेदेखि चाहिँ गर्दैन। जस्तो 1 लाख 2 लाख सम्मको कसैले भ्रष्टाचार गरेको रहेछ भने चाहिँ त्यतातिर लाग्दैन भनेर भनिन्छ। किनभनेदेखि त्योभन्दा ठुला काम गर्नुपर्ने हुन्छ खोज पत्रकारले। सामान्यतया हामी के भन्छौँ भने कसैले सानो स्टोरी लिएर आयो भनेदेखि हामी के भन्छौँ भने ए यो कमिला मार्नलाई तोप नचलाउन भनेर भन्छौँ। किनभने खोज पत्रकारिता भनेको तोप हो, त्यसले अलिकति ठुलै कुरा गर्नु पर्दाखेरि मात्रै चलाउनुपर्छ। सानातिना कुरालाई सामान्य स्टोरी गर्दा हुन्छ भनेदेखि त्यसमा खोज पत्रकारिता गरेँ भनेर मक्ख पर्नु पर्दैन। त्यसैले अलिकति महत्त्वपूर्ण विषयमा गर्छ भनेर भन्छ। अर्को खोज पत्रकारले त्यस्ता खालका विषयमा खोजी गर्छ, त्यस्ता खालका जानकारी लिन्छ, लिने कोसिस गर्छ जुन जानकारी पब्लिक हुनबाट मान्छेले जोगाएर राखेका हुन्छन्, पब्लिक हुन नदिउँ, यसलाई सार्वजनिक हुन नदिउँ भनेर लुकाएका हुन्छन्। यो किन भनिएको हो भनेदेखि जुन कुरा सार्वजनिक नगर्नलाई कोही मान्छेले कोसिस गर्छ त्यहाँ केही गडबड हुन्छ भनेर भन्ने। मैले केही पनि कुरा गडबड गरेको छैन भनेदेखि म ती जानकारी बाहिर ल्याउन रोक्दिनँ। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले खोज पत्रकारका हैसियतमा खोज्ने जानकारी चाहिँ कस्ता हुन् भन्दाखेरि जसलाई अरूले बाहिर नआओस् भनेर लुकाइराखेका हुन्छन्। तर यहाँ एउटा कुरा चाहिँ के हेर्नुपर्छ भनेदेखि त्यसरी लुकाएका जानकारी सार्वजनिक महत्त्वका छैनन् भनेदेखि मैले खोजी गरिराख्नु परेन, होइन? जस्तो कसैले कोभिड लागेको कुरा, कोरोना लागेको कुरा लुकायो भनेदेखि त्यो उसको अधिकारको कुरा भयो, त्यो त्यत्रो विघ्न ठुलो सार्वजनिक महत्त्वको कुरा भएन। म एउटा सामान्य नागरिकको हैसियतमा मेरो पैसा कति छ मसँग भनेर भन्ने कुरा मैले लुकाउन खोजेँ भनेदेखि त्यो खोज पत्रकारको विषय होइन। तर म सार्वजनिक ओहदामा बसेको व्यक्ति हुँ भने चाहिँ उसले उसको सम्पत्ति कति छ भनेर भन्ने खोजी गर्ने चाहिँ तपाईँ हाम्रो दायित्वभित्र पर्न जान्छ र त्यो सम्पत्ति उसले जायज किसिमले कमाएको हो कि नाजायज किसिमले कमाएको हो भन्नेसम्म पनि खोजी गर्नुपर्ने हुन्छ। के अब खोज पत्रकारले के कुरामा विश्वास गर्छ भन्दाखेरि वाच डगको भूमिकामा विश्वास गर्छ। निगरानी गर्ने मान्छे, खबरदारी गर्ने मान्छेको भूमिका म खेल्छु भन्ने कुरामा विश्वास गर्छ। शक्तिमा भएका संस्था र शक्तिमा भएका व्यक्ति जवाफदेही हुनुपर्छ भन्ने कुरामा यसले ध्यान दिन्छ खोज पत्रकारिता गर्ने मान्छेले। यसको एटिच्युड कस्तो हुने त? खोज पत्रकारको एटिच्युड कस्तो हुने भन्दाखेरि डिटरमाइन, कुनै कुरा थालेपछि म यो काम गर्छु कि गर्छु भनेर प्रतिबद्ध हुने हुनु पर्यो। अनि धैर्य हुनु पर्यो खोज पत्रकारमा, किनभने यो सामान्य न्युज लेखे जस्तो एक दिनमा दुईटा तिनवटा स्टोरी गर्छु भनेर होइन, कुनै 2 महिना 3 महिना पनि लाग्न सक्ला। अघि हामीले भन्यौँ यसमा हामीलाई सोर्सले सहयोग नगर्ने, सोर्सले सहयोग नगर्ने सोर्सबाट पनि हामीले जानकारी लिनुपर्छ। यसका लागि पनि तपाईँ हामीमा धैर्य हुनुपर्छ। केयरफुल, एकदमै सतर्क भएर गर्नुपर्ने हुन्छ। अर्को फेयर हुनुपर्छ, निष्पक्ष हुनुपर्छ, त्यो छँदैछ। त्यसका साथसाथै के गर्नुपर्छ भनेदेखि स्टोरीमा अलिकति पनि गलत हुँदैन भनेर भन्ने चाहिँ हुनुपर्छ, न्यायपूर्ण हुनुपर्छ, न्यायोचित तरिकाले गर्नुपर्छ। यो अघि मैले उद्धृत गरेकै किताबबाट लिएको हुँ, जोन उलम्यान र जान कोलवर्टले गरेको हो। यसले के भन्छ भन्दाखेरि कुनै रिपोर्टरले कोही एउटा सज्जन मान्छेलाई बदमास हो भनेर भन्यो, ब्राकेटमा छ, विदाउट बिइङ 100% स्योर, 100% स्योर नभइकन कोही एउटा राम्रो मान्छेलाई, सज्जन मान्छेलाई बदमास भनेर भन्यो भन्छ भनेदेखि, कोही रिपोर्टरले त्यसो भन्यो भनेदेखि उसले आफ्नो नाम फेरोस्, किनभने ऊ त्यो नामले बाँच्न लायक चाहिँ लागोस्, किनभने त्यहाँ तथ्यमा त्यत्रो विघ्न ध्यान दिनुपर्छ भन्ने छैन, होइन? यस कारणले, किनभने त्यहाँ चाहिँ तथ्यमा जे भए पनि भयो। तपाईँ हामीले मर्स्याङदी बगेर, ओके होइन, त्रिशुली बगेर मर्स्याङदीमा भन्ने गीत छ। खोज पत्रकारले चाहिँ त्यसो भन्न मिल्दैन। खोज पत्रकारले गर्यो भनेदेखि मर्स्याङदी बगेर त्रिशुलीमा भन्नुपर्छ, तर कवि गीतकार उनीहरूले चाहिँ भन्न सक्छन्। त्यसैले तपाईँ हामीले कसैमाथि पनि आरोप लगाउनुभन्दा अगाडि 100% विश्वास हुनुपर्छ, यति विघ्न प्रमाण हुनुपर्छ कि त्यसका आधारमा जोसुकै मान्छेले पनि ए यसले भनेको कुरा ठिक छ भनेर भन्ने हुनुपर्छ। त्यसैले कसैले एउटा सानो इन्फर्मेसनका आधारमा त्यसको अर्को पक्ष नलिकन कसैलाई यसले भ्रष्टाचार गर्यो भनेर भन्न मिल्दैन भनेर भन्छ। ओके, खोज पत्रकारको काम चाहिँ के हो भने यदि कुनै पोलिसी गलत रहेछ भने त्यो पोलिसीलाई उल्टाउने काम गर्छ। कुनै पोलिसी गल्ती भएका कारणले समाजमा अप्ठ्यारो परेको छ भनेदेखि त्यो पोलिसी यो त गलत रहेछ भनेर भन्ने पारेर त्यसलाई उल्टाउन लगाउने कोसिस गर्छ। खराब काम गर्ने मान्छेहरूलाई राजीनामा दिन प्रेरित गर्छ अथवा भनौँ राजीनामा दिने वातावरण तयार गर्छ। तर त्यो लेखेर है, जुलुसमा हिँडेर मिटिङ गरेर के गरेर होइन, फेसबुकमा पनि लेखेर होइन, फेसबुक ट्विटरमा लेखेर होइन, आफ्नो स्टोरीमा लेखेर गर्छ। खोज पत्रकारले सामान्यतया अहिलेसम्म मान्छेले ध्यान नदिएका विषयतिर ध्यान नदिइराखेको छ, त्यसले गर्दाखेरि मान्छेले दुःख पाएका छन्, त्यो विषयमा खोजी गर्ने गर्छ। यसको एउटा तत्कालको कुरा चाहिँ के छ भनेदेखि खोज पत्रकारिता केन्द्रले गरेको सायद के हो यो रिमोट कन्ट्रोल किन होला र मेरो? ओके, हिजो अस्ति होइन, हिजो मात्रै आएको छ क्यार, 2 नम्बर प्रदेशमा कसलाई कसलाई समस्या परेको छ, कसले कसले लगातार लगातार समस्या बेहोरिराखेका छन् भनेर भन्ने स्टोरी आएको छ खोज पत्रकारिता केन्द्रको। त्यो पनि हो नेग्लेक्टेड विषय, जसलाई मेन स्ट्रिमका मिडियाले पनि दिएको छैन, समाजले पनि ध्यान दिएको छैन, तर त्यसले गर्दाखेरि मान्छेलाई असर परिराखेको छ। त्यस्तो किसिमको विषय उठाउने र कुनै पनि कुरामा सार्वजनिक बहसलाई अगाडि बढाउने, सार्वजनिक बहस राम्रोसँगले चलाउने काम गर्छ। खोज पत्रकारको भूमिका मिडियाको जुन वाचडगको रोल हुन्छ, निगरानी गर्ने रोल हुन्छ, त्यसको अधिकतम उपयोग गर्ने। पत्रकारिताका अरू विधाले पनि गर्छ, वाचडगको भूमिका त खेल्छ, तर त्यो खेल्ने सबैभन्दा उत्तम, त्यो भूमिका खेल्ने सबैभन्दा उत्तम विधा भनेको खोज पत्रकारिता हो।
मोहन सर, यो 2 नम्बर प्रदेशको बारेमा मलाई अलिकति क्लियर बताइदिनु पर्यो।
हजुर, ओके, यो
2 नम्बर प्रदेशको बारेमा त्यो खोज पत्रकारिता, त्यो मलाई चाहिँ क्लियर बताइदिनु पर्यो।
ओके, एउटा स्टोरी आएको छ अहिले, तपाईँले हिमाल खबरमा गएर हेर्नुभयो भनेदेखि 2 नम्बर प्रदेशमा दलितले कति दुःख पाएका छन् र महिलाको पनि छ क्यार, होइन? त्यो विषयको बारेमा लामो स्टोरी गरेको छ, अजय अनुरागीजीले गर्नुभएको छ, होइन? त्यो नेग्लेक्टेड विषय हो, अहिलेसम्म कसैले भ्रष्टाचार गरेको होइन, तर त्यो उपेक्षित विषय हो, त्यो बारेमा मान्छेले कुरा उठाएको छैन, तर त्यो नहुनुपर्ने काम भइराखेको छ। त्यसैले त्यो स्टोरी एकचोटि पढिदिनु भयो भनेदेखि हिमाल खबरमा छ, खोज पत्रकारिता केन्द्रको वेबसाइटमा पनि जानुभयो भनेदेखि cijnepal.org.np मा जानुभयो भनेदेखि पनि त्यो स्टोरी छ। चन्द्रकिशोरजीले आफ्नो फेसबुक ट्विटरमा पनि सेयर गरिराखेको देखिरहेको थिएँ। त्यो खालि मैले एउटा उपेक्षित विषयलाई उठाउँछ भनेर भन्दाखेरिको एउटा उदाहरण दिएको हुँ। ओके, यसमा नजाउँ, होइन? यसका फाइदा पनि छन्, यसमा क्रिएटिभ हुन पाइन्छ, सामान्यतया समाचार लेख्दाखेरि हामी क्रिएटिभ हुँदैनौँ, एक किसिमले फर्मेट हुन्छ त्यसैमा लेख्छौँ। र यसमा हामीले रिडरको, पाठकको इमोसनल, पाठकको मनोवेग को पनि एउटा अंश हुन पाउँछौँ, अथवा हामीले यस्ता स्टोरी गर्दाखेरि पाठकको मनमा आवेग उत्पन्न गराउने गर्छौँ, जुन न्युजले त्यति गराउँदैन, गराउँदैन भन्ने त होइन, तर अलिकति कम गराउँछ। अर्को एउटा हामीले के चान्स, के फाइदा हुन्छ भनेदेखि अन्याय भइराखेको कुराको पर्दाफास गर्न र त्यो अवस्थामा सुधार गर्ने अवसर पनि खोज पत्रकारले पाउँछ। के यदि तपाईँ फेमस हुने हुनुहुन्छ भनेदेखि पनि अन्टसन्ट बोलेर फेसबुकमा के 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 भनेर कसैलाई गाली गरेर होइन, राम्रो किसिमले सभ्य तरिकाले पनि आफू फेमस हुने चाहिँ चान्स कसैलाई छ भनेदेखि त्यो खोज पत्रकारिता गरेर हो। गलत कामलाई सच्याउने अवसर यदि तपाईँ खोजिराख्नु भएको छ भने पनि त्यो खोज पत्रकारिता गर्न मिल्छ। र पत्रकारितामा राम्रो किसिमले काम गर्न, राम्रो लेखन गर्छु भनेर भन्ने हो भनेदेखि पनि त्यो खोज पत्रकारितामा हुन्छ। किनभने खोज पत्रकारिता भनेको हतारको साहित्य होइन। हतारको साहित्यमा थोरै कुरा खोजे पनि पुग्यो र लतरपतर लेखे पनि पुग्यो, तर खोज पत्रकारितामा त्यस्तो हुँदैन। तपाईँको लेखाइ, तपाईँको प्रस्तुति रेडियोमा र टेलिभिजनमा हो भनेदेखि त्यो प्रस्तुति पनि एकदमै राम्रो हुनुपर्छ, कुशल हुनुपर्छ र चुनौती पनि हुन्छ। एकदम राम्रा चुनौतीहरू पनि हामीले यसमा पाउँछौँ। त्यसैले गर्दाखेरि यसको बेनिफिट पनि छ। ओके, अहिलेसम्मकोमा केही छ तपाईँहरूलाई लागेको?
एकदम राम्रो छ सर। यो पत्रकारिता यो लगभग ब्याचलर लेभलमा पढ्नुपर्ने एउटा खोज पत्रकारिता हुन्छ होइन, त्यस सम्बन्धमा सरले धेरै महत्त्वपूर्ण राख्नु भएको छ। हुन त कस्तो यो विषयमा कतिको बुझिया छ भन्ने कुरा पनि भर पर्छ बुझ्ने मान्छेले चाहिँ, किनभने त्यो अलिकति को बारेमा थोरै चाहिँ हेरेको मान्छेलाई बुझ्न सजिलो भइरहेछ। बिल्कुल नयाँ अब पत्रकारिता क्षेत्रमा थोरै अलिकति नयाँ साथीहरूलाई अलिकति बुझ्न थोरै गाह्रो पनि लाग्न सक्छ, समय पनि लाग्न सक्छ। सर एकदमै आभारी छौँ तपाईँ यस्तै कुराहरू अझै अझै प्लस पोइन्ट तपाईँको अनुभवको पनि सेयर गर्नुहुनेछ भन्ने अपेक्षा गर्दछौँ है सर।
ओके, हस्, ल ल धन्यवाद।
सर नमस्ते सर। नमस्ते सर, म पनि केही कुरा राख्छु।
अर्को
म पर्वतदेखि रामकृष्ण लामिछाने, म कान्तिपुर टिभीमा काम गर्छु।
हजुर
जस्तो अलिकति हामीले नीति र नियमका कुराकानी हेरिन्छ होइन।
हजुर
अब भनौँ न, कुनै पनि कार्यालयमा हामीले तपाईँले भने जस्तो भ्रष्टाचारका कुरा गर्नुभयो, त्यो पर्सनल व्यक्तिको इन्टरफियरमा हामी जान मिलेन। तर सामाजिक विषयहरू जस्तो कुनै पनि नीति र नियममा एउटा कुरा उल्लेख गरेको छ, यो हुनुपर्ने हो तर त्यो अनुसार काम भएन भन्ने जस्ता विषयहरू खोज्नुपर्ने हुन्छ होला सायद।
हजुर
अलिकति मलाई यो नीति र नियमहरू र उनीहरूले बनाएका मापदण्डहरू, उनीहरूको चाहिँ एउटा भनौँ न सूत्र हुन्छ नि, त्यो आधारमा कसरी हामीले खोज पत्रकारिता गर्न सकिएला, त्यसमा हामी कसरी जान सकिएला, के आधार भयो भने हामी बलियो भइन्छ क्या सर? भोलि बिहान उसले त्यो झुटो पत्रकारिता भयो भने हामीलाई नसमाओस् क्या, हामीलाई दोष नलाओस् क्या सर। नीति र नियमको विषयमा चाहे राजनीतिक किन नहोस्, चाहे प्रदेश सरकारका हुन्, स्थानीय सरकारका हुन् अथवा सङ्घीय सरकारका किन नहुन्, जस्तै विकास निर्माणदेखि लिएर तपाईँको सामाजिक सरोकारका विषयवस्तु यो जान्न पाए थप आभारी हुन्थ्यो र मेरो कामलाई पनि केही मोटिभेट गर्थ्यो कि भन्ने लाग्छ। जस्तो मालपोत कार्यालय पर्वतको विषयमा तोडफोड भयो भन्ने विषय कुराकानी न्युजहरू सुन्नुभयो तपाईँले, किन कसले तोडफोड गरेको थियो त भन्ने विषय मेरो आज पास भएर कान्तिपुर टिभीमा गएको छ, भोलि पर्सिमा त्यो बज्दैछ, मैले त्यसरी खोजिरहेको छु। यी र यस्तै विषयमा अलिकति भनिदिन पाएँ सर, अझ मलाई केही सहयोग हुन्थ्यो कि?
भनेको पोलिसी, ओके, तपाईँले भनेको पोलिसी भन्दा पनि त्योसँग गलत हुने कुरा भनेर भन्ने होइन। ल यसो गरौँ न त, एउटा कुनै पोलिसीले गर्दाखेरि भ्रष्टाचार भयो भनेर भन्ने हो भनेदेखि त्यो खोज पत्रकारिता केन्द्रले उहिले गरेको थियो। एउटा म त्यसको उदाहरण दिन्छु। त्यसमा चाहिँ के थियो भनेदेखि यहाँ त्यति बेला केन्द्रमा मात्रै हुन्थे सांसद होइन, उनीहरूलाई गाडी, उनीहरूले गाडी किन्दाखेरि भन्सार सुविधा दिने नीति बनायो। त्यो नीतिले गर्दा के भयो भनेदेखि सांसदहरूले व्यापारीसँग अरू मान्छेसँग मिलेर के गरे भनेदेखि गाडी व्यापारीले चढ्ने, व्यापारीको उपयोगका लागि सांसद हतियार भएर गाडी किन्ने चलन आयो। उनीहरूलाई त्यो चाहिँ पैसा कमाउने बाटो भयो, आफू चढ्ने होइन, त्यो गाडी अर्कै अर्कैले चढ्छ, तर त्यो सांसदको नाममा भित्र्याउँदाखेरि अब 50 लाख रुपियाँ छुट हुने भयो भनेदेखि उसले त्यो व्यापारीले सांसदलाई 20 लाख रुपियाँ दिन केही पनि भएन, त्यसो गर्दा पनि उसलाई 30 लाख रुपियाँ चाहिँ आम्दानी भइराखेको छ। त्यसैले यो नीति गलत थियो भनेर भन्दाखेरि पछि त्यो नीति चेन्ज भयो। अब एउटा अर्को के हुन सक्छ भन्दाखेरि ओके, त तपाईँ हाम्रो जिल्लातिर अहिले हुने यदि नीतिले बाढी पहिरो ल्याउन सक्ने खालका ठाउँबाट पनि ढुङ्गा बालुवा गिटी झिक्न दिने नीति छ भनेदेखि यो काम गलत छ, यस कारणले यसले मान्छेलाई दुःख दिएको छ भनेर तपाईँ हामीले त्यसलाई उल्टाउन सक्छौँ, होइन? तपाईँ हामीले सांसदलाई कुनै कति पैसा खर्च गर्न दिने भनेर भन्ने छ, तर त्यसबाट भएका कार्यक्रम सबै नराम्रा छन् भनेदेखि तपाईँ हामीले के भन्न सक्छौँ भने यो नीति नै गलत हो, किनभने यो उनीहरूले गर्ने कामै होइन, यो काम त आजभोलि गाउँपालिकाले नगरपालिकाले गर्ने हो भनेर भन्न सक्छौँ अथवा प्रदेश सरकारले गर्ने हो भनेर भन्न सक्छौँ। यस्तो किसिमले गर्दाखेरि पनि केही कुरा हुन सक्ला। अब अर्को के हुन्छ भन्दाखेरि नीति र कसैले कुनै पनि काम कसरी गरिन्छ भनेर भन्ने कार्यविधि हुँदो हो, होइन? तपाईँले हेर्नुभयो भने हरेक कार्यालयको बाहिर बडापत्र भनेर चाहिँ राखेको हुन्छ, तर त्यो काम त्यो बडापत्रभन्दा विपरीत ढङ्गले भइराखेको छ भनेदेखि तपाईँले भन्न सक्नुहुन्छ बडापत्रमा यसो छ तर काम यसरी भइराखेको छ, बडापत्रमा यो काम गर्नका लागि यो यो डकुमेन्ट चाहिन्छ भनेर भनेको छ, ती डकुमेन्ट लिएर जाँदाखेरि पनि अरू अरू डकुमेन्ट भनेर अत्तो थाप्यो भनेर हामीले गर्न सक्छौँ। ओके, अलिअलि तपाईँलाई केही यसले मद्दत भयो भनेदेखि ठिकै छ।
एकदम एकदम मिल्यो, एकदम सही सर, सही हो।
हजुर हजुर
बडापत्रमा लेखा हुन्छ यो हुनुपर्ने, यो अनुसार काम भएन, जसका कारण सेवाग्राहीले शास्ति पाए भनेर जान सकिन्छ। अथवा कार्यालयहरूले चाहिँ बडापत्र राखेको छ कि छैन, सूचना अधिकारी राखेको छ, राखेको अवस्थामा उसले चाहिँ काम गरेको छ कि छैन, इन्फर्मेसन दिएको छ कि छैन भन्ने विषय नै हुने भयो मेन। त्यसरी हामीले चाहिँ खबरदारी गरेर सच्याउनको लागि राज्यका निकायहरूलाई नै भन्ने प्रणका साथ लडिरहेछौँ, हेरौँ।
हजुर। अर्को एउटा के हुनसक्छ भनेदेखि आजभोलि कस्तो छ भने अलि पहिलासम्म के थियो भने जेठ लागेपछि अनि प्रोजेक्टको काम गर्ने,
हो हो, एकदम।
जुन अब नीतिमा छ छैन थाहा छैन, तर त्यो त बजेट आर्थिक वर्ष सुरु हुने बित्तिकै साउन भदौ असोज कार्तिक मङ्सिरसम्ममा सुरु हुनुपर्ने काम होला नि त, तर त्यसो हुँदैन।
तर असरे विकास हुन्छन् कति, होइन?
ओके हजुर।
हजुर।
पछि जेठमा गएर तपाईँ हामीलाई प्रोजेक्ट पास हुने पनि जेठमा, अनि त्यसपछि उपभोक्ता समिति गठन हुने पनि जेठमा, अनि असारको 22 गते कि 15 गतेतिर आर्थिक वर्षभरिको आधा पैसा चाहिँ त्यति बेला रिलिज हुने हो भनेदेखि यो त कुनै तरिका होइन भनेर हामीले भन्न सक्छौँ, नीतिमा नभए पनि। किनभने आर्थिक वर्षको अन्त्यमा सबै काम हुने हो भने किन आर्थिक वर्ष भन्नु पर्यो? आर्थिक महिना अथवा आर्थिक 2 महिना भने भइहाल्थ्यो नि। अनि त्यति बेलाको काम लतर पतर हुन्छ नै भनेर हामीले भन्न सक्छौँ है त। अब म अगाडि बढेँ। हाम्रा टुल्सहरू, हामीले के साधनहरू चलाएर यो खोज पत्रकारिता गर्छौँ भनेर भन्दाखेरि गहन रिपोर्टिङ गर्ने, गहन र लामो समयको रिसर्च आज गरेर अथवा म 7 दिनमा चाहिँ कुनै एउटा इन्भेस्टिगेटिभ स्टोरी गर्छु भनेर भन्नलाई नसोचे हुन्छ। यसका लागि एकदमै गहन तरिकाले खोजी गर्नुपर्ने हुन्छ, रिसर्च गर्नुपर्ने हुन्छ, जसले गर्दाखेरि सम्पादकले अथवा पाठकले जे प्रश्न गर्छ त्यसको जवाब तपाईँ हामीसँग हुनुपर्छ र त्यसका बारेमा यसरी सङ्कलन गरिएका सामग्रीको आधारमा रिपोर्टिङ गर्ने हुनुपर्यो। उपलब्ध सबै स्रोतसँग कुराकानी गरेर, परामर्श गरेर गर्नु पर्यो। होइन मलाई यो यो डकुमेन्ट रहेछ तर मैले त्यो डकुमेन्ट हेर्न पाएको छैन, त्यसो भए तपाईँ खोज पत्रकार होइन। यो यो मान्छेसँग पनि थप जानकारी हुन सक्छ तर मैले तिनलाई चाहिँ गर्न भ्याइनँ भन्नुभयो भनेदेखि नभ्याएपछि त कहाँबाट खोज पत्रकारिता गर्न भयो? गर्नुहोस् अनि त्यसपछि स्टोरी लिएर आउनुहोस्। त्यसैले गर्दाखेरि यसलाई तपाईँ हामीले लामो समय लाग्ने, दीर्घकालसम्म रिसर्च गर्ने र त्यसको आधारमा रिपोर्टिङ गर्ने र सबै उपलब्ध सोर्सहरूसँग कन्सल्ट गरिकन आफ्नो स्टोरीलाई बलियो बनाउने। के डकुमेन्टका आधारमा रिसर्च गर्ने, जे जे डकुमेन्ट छन् तिनका आधारमा गर्ने। डकुमेन्टहरू दुई खालका हुन्छन्। एउटा सार्वजनिक रूपमा पाइने डकुमेन्टहरू जसलाई तपाईँ हामीले राइट टु इन्फर्मेसन युज गरेर लिन पनि सकिन्छ। त्यो नगरिकन लिन सक्नुभयो ठिकै छ, त्यो गरेर पनि लिन सक्ने पब्लिक डकुमेन्टहरू हुन सक्छन् र अलिकति प्राइभेट रेकर्ड्सहरू पनि हुन सक्छन् जसलाई तपाईँ हामीले राइट टु इन्फर्मेसन युज गरेर लिन सक्दैनौँ। जस्तै नगरपालिकाका मेयरले अकुत सम्पत्ति कमाएको हामीले थाहा पायौँ, तर तिम्रो ब्याङ्क अकाउन्टको चाहिँ त्यो स्टेटमेन्ट हामीलाई देऊ भनेर हामीले निवेदन दियौँ भनेदेखि त्यो कहीँ जाँदाखेरि पनि हाम्रो माग पुरा गर्नुपर्छ भन्ने छैन। यस्ता खालका जानकारी पनि हामीले लिएर गर्नुपर्ने हुन्छ। अथवा यसको मतलब डकुमेन्टहरू प्रशस्त मात्रामा हेर्नुपर्ने हुन्छ। केही गोप्य डकुमेन्ट पनि हेर्नु पर्ला स्टोरीका आधारमा है। कहिले तपाईँले भन्न सक्नुहुन्छ म गोप्य रेकर्ड हेर्नेतिर चाहिँ लाग्दिनँ, म जुन पब्लिक डकुमेन्टकै आधारमा गर्न सक्छु भनेर भन्नुभयो भनेदेखि पनि हुन्छ होइन। केही कहिलेकाहीँ कुनै किसिमले प्राइभेट रेकर्ड्स पनि हेर्नुपर्ने होला। अथवा म कागजातको थुप्रोमा एकदमै धेरै अध्ययन गर्छु भनेर भन्नुपर्ने चाहिँ हुनसक्छ। के यो एउटा अलिकति अगाडिको केस थियो। यो फिलिपिन्सको निकै ज्यालसम्म खोज पत्रकारिताका लागि संसारभरका लागि एकदमै राम्रो उदाहरणका रूपमा रहेको थियो। यो स्टोरी आइसके पछाडि त्यहाँको राष्ट्रपतिलाई राष्ट्रपति विरुद्ध अविश्वासको प्रस्ताव ए महाअभियोगको प्रस्ताव लगियो र त्यहाँबाट हटाइयो। ओके, त्यो काम कसरी गरेका रहेछन् भनेर भन्ने हेरौँ। यो त्यो पछि चाहिँ किताबको रूपमा त्यो स्टोरी निकालेको हो होइन। त्यो रिपोर्टरहरूले के भन्छन् भनेदेखि उनीहरूले के गरे भन्दाखेरि कम्पनी रजिस्ट्रारको कार्यालयमा गएर त्यहाँका रेकर्डहरू हेर्ने, राष्ट्रपतिका नजिकका नातेदारहरूको नाममा कुन कुन कम्पनी दर्ता भएका छन् भनेर भन्ने चाहिँ गर्नका लागि उनीहरू बिहानदेखि लाइन बसे। त्यो लाइन बसेको 5-6 घन्टा पछाडि मात्रै उनीहरूले रेकर्ड पाउँथे र एक दिनमा एकजना रिसर्चरले 3टा कम्पनीको मात्रै रेकर्ड पाउँथ्यो। यसरी लाइन बसेको 2 महिना लाइन बस्दाखेरि उनीहरूले एउटा स्टोरीका लागि चाहिने जानकारी कलेक्सन गर्न सके। त्यो स्टोरी थियो प्रेसिडेन्टको यो सम्पत्ति कहाँबाट आयो भनेर भन्ने स्टोरी गर्नका लागि। हेर्नुहोस् है, 2 महिनासम्म लाइन लागेर गर्दाखेरि त्यो पनि लाइन लागेको 5-6 घन्टामा मात्रै त्यो जानकारी पाइन्थ्यो। त्यसैले यति विघ्न मेहनत गरेर जानकारी लिइन्छ। त्यसैले डकुमेन्ट एकदमै बढी मात्रामा खोज्ने, डकुमेन्ट खोज्नलाई 2 दिन पनि बिताउन जाँगर छैन भनेदेखि खोज पत्रकारिता हुने अलिकति रहर नगर्दैखेरि राम्रो हुन्छ। के यति विघ्न कागजात तपाईँ हामीले हेर्नुपर्छ कि जो हरेक व्यक्ति र अफिसहरूले दिनै पछि तयार गर्ने फाइल कागजातहरूको पहाडमा खोतल्नु पर्यो, खोतलेर जानकारी लिनुपर्छ। एउटा उदाहरण मैले तपाईँहरूलाई यहाँ दिएको, यो मान्छेले कस्तो गर्दा रहेछन् भन्दाखेरि हरेक जिल्लामा औषधि कसरी उपयोग गरिएको छ भनेर भन्ने बारेमा किताब तयार गरेका हुँदा रहेछन् मान्छेले। तपाईँ हामीले यो हेऱ्यौँ भनेदेखि के हुन सक्ला भन्दाखेरि यसमा हरेक जिल्लाको हेल्थ केयर सिस्टम कस्तो छ र त्यसको उपयोग कसरी भइराखेको छ भन्ने जानकारी पनि हुँदो रहेछ। पब्लिक र प्राइभेट सेक्टरले, सरकारी र निजी क्षेत्रले औषधिलाई कसरी कसरी प्रमोट गरिराखेका छन् भनेर भन्ने पनि रहेछ। औषधि उपयोग बारेमा आर्टिकलहरू पनि हुँदा रहेछन् र तपाईँ कुनै जिल्लामा काम गर्दै हुनुहुन्छ भनेदेखि त्यसमा औषधिको उपयोग कति राम्रो अथवा नराम्रो भएको छ भनेर भन्ने इन्डिकेटरहरू पनि दिएको हुँदो रहेछ, सूचकाङ्कहरू पनि दिएको हुँदो रहेछ।
यो एउटा किताब पढ्यो भनेदेखि र यसका आधारमा अरू कता कता जान सकिन्छ हेर्ने हो भनेदेखि तपाईँ हामीले गर्न सक्छौँ। के भन्न सकिएला योबाट भन्दाखेरि अत्तेरिका हाम्रो जिल्लामा त यो औषधिको त साह्रै नराम्रो पो तरिकाले पो उपयोग भइराखेको रहेछ। त्यसो भएदेखि यहाँबाट पढेर अनि अन्त जाने, उनीहरूले गरेको प्रेसक्राइब गरेको कुरा, प्रेस्क्रिप्सनहरू हेर्ने, सानोतिनो रोगमा पनि एकदमै धेरै औषधि दिने चलन रहेछ कि के रहेछ भनेर भन्ने त्यो त्यतातिर हेर्न जानुपर्ने हुन सक्छ। के यो एउटा डकुमेन्ट अलिकति अगाडि सर्वोच्च अदालतले चाहिँ एउटा के भन्छ अलिकति तस्कर भनेर भन्ने मान्छेको लागि चाहिँ छुट दिएको थियो। त्यो त्यसको लागि डकुमेन्ट एउटा त तपाईँ हाम्रो पत्रिकाहरूमा निस्किने नै हो। दोस्रो छ मान्छेसँग कुराकानी गर्ने, बढीभन्दा बढी मान्छेसँग कुराकानी गर्ने, इन्टरभ्यू मान्छेसँग कुराकानी गर्ने चाहिँ सामान्य न्युज स्टोरी ब्रेक गर्नलाई पनि काम लाग्छ, किनभने उसले हामीलाई ब्रेकिङ जानकारी दिन सक्छ, एकदम नौला जानकारी पनि दिन सक्छ। त्यसैले त्यसका लागि पनि सामान्य स्टोरी ब्रेक गर्नका लागि पनि मान्छेसँग कुराकानी गर्नु पर्यो। कुनै एउटा सामान्य फिचर लेख्दैछौँ भनेदेखि पनि त्यसका लागि पनि मान्छेसँगको कुराकानी गर्नै पर्यो र इन्भेस्टिगेटिभ स्टोरी, इन्भेस्टिगेटिभ फिचर लेख्ने हो भनेदेखि पनि त्यसका लागि पनि मान्छेसँग कुराकानी गर्नै पर्यो। इन्टरभ्यूले अतिरिक्त प्रमाणको रूपमा काम गर्ने हुन्छ। कसैले नराम्रो काम गरेको छ भनेदेखि त्यसको प्रमाण हुन सक्छ। मैले यहाँ एउटा केस अफ जयसुर बुढा भनेर चाहिँ लेखेको रहेछु। यो एउटा हामीले पश्चिम नेपालमा लडाइँको बेलामा एउटा स्टोरी गरेको थियौँ, सेना र प्रहरीले कसरी मान्छे मार्यो भनेर भन्ने। त्यसमा हामीले अरू अरू कुरा पनि खोजेका थियौँ। एउटा चाहिँ के गरेको थियौँ भनेदेखि त्यो सेना र प्रहरीको गस्तीले साथ लिएको एउटा सिभिलियन गाउँले मान्छे, ऊ लडाइँ लड्ने मान्छे थिएन, बन्दुक बोकेको मान्छे थिएन, सामान्य गाउँले हो, तर घर देखाइदिन, मान्छे चिनाइदिन लिएर गएको मान्छे थियो। यी मान्छेसँग हामीले पछि कुराकानी गर्दा के भन्यो भने कसले कसरी हिर्कायो, के गर्यो अनि कसरी मार्यो भनेर भन्नेसम्मको जानकारी दिएका थिए। यसले तपाईँ हामीलाई थप जानकारी, थप प्रमाण पनि दिने काम गर्छ। त्यसैले अघि हामीले भन्यौँ टुल्स एन्ड टेक्निक्समा एउटा कागजात चाहिँ सबै जे जे हुन्छ त्यो पढ्नुपर्छ भनेर भन्यौँ। अब चाहिँ हाम्रो विषयसँग सम्बन्धित सबै पक्ष, एक पक्षका कुरा सुनेर होइन, सबै पक्षका कुरा सुनेर धेरैभन्दा धेरै इन्टरभ्यू गरेर, कुराकानी गरेर गर्नुपर्छ। यो अर्को एउटा टेक्निक हो। एउटा पढ्ने, लेखिएका डकुमेन्टहरू पढ्ने, ती डकुमेन्ट आजभोलि इन्टरनेटमा पनि धेरै भेटिन्छ अथवा प्रिन्टेड रूपमा पनि हुनसक्छ अथवा हस्तलिखित पनि हुनसक्छ। अर्को मान्छेसँग कुराकानी धेरैभन्दा धेरै गर्ने र त्यो विषयसँग सम्बन्धित सबै पक्षको, एउटा पक्षको मात्रै होइन, त्यसरी गर्नुपर्ने हुन्छ। ओके, इलेक्ट्रोनिक सोर्स आजभोलि धेरै कुराहरू नेटमा पनि पाइने हुनसक्छ, त्यसैले त्यतातिर पनि पढ्नु पर्यो। ओके, अवलोकन गर्ने, तपाईँ हामीले अवलोकन गरेर पनि धेरै कुरा थाहा पाउन सक्छौँ, खराबी भएको रहेछ भन्ने कुरा थाहा पाउन सक्छौँ। एउटा उदाहरण तपाईँहरूलाई दिन्छु। हामी कुनै बेला एकचोटि एउटा कार्यक्रममा बिबिसी मिडिया एक्सनको एउटा कार्यक्रममा तेह्रथुम जानुपर्ने भयो। मेरो साथमा दुईजना सभासदहरू हुनुहुन्थ्यो, त्यति बेला संविधान सभाका सभासदहरू हुनुहुन्थ्यो। हामी अलिकति माथि पुगेपछि एकजना सांसद, निकै अग्लो सांसद हुनुहुन्थ्यो, उहाँ गाडीबाट बाहिर मुन्टो निकालेर हेरेको हेरै हुनुहुन्छ क्या। मैले के भने भनेदेखि, किन हेरेको बाहिर, तपाईँ यसै अग्लो मान्छे, त्यसै पनि गाडीले दुःख दिन्छ, त्यसमाथि यो उचाल्ने पछार्ने भइराखेको बाटोमा किन तपाईँले मुन्टो बाहिर निकाल्नु भएको भनेर भनेको, उहाँले के भन्नुभयो भनेदेखि यो बाटो बिग्रेको छ कि छैन भनेर हेर्नलाई भनेर भन्नुभयो क्या। मैले के भने बाटो बिग्रेको छ कि छैन भन्ने कुरा गाडीमा बसेर आँखा चिम्लिँदा पनि थाहा हुन्छ, त्यति थाहा पाइने कुरा हो। तपाईँले यो मलाई अचम्म लाग्यो भनेर भने। अनि उहाँले के भन्नुभयो भने होइन, यो उफ्रिएकामा विश्वास नगरेर आफ्नै आँखाले हेरेको भन्नुभयो। मैले सोधेँ किन त्यसो गर्नुभएको भनेर भनेको होइन,
13 सालहरूले पनि प्रतिविष मात्र माग्छन् भन्दै पैसा दिनुभयो।